100 डिग्री सेल्सियस छ अरे यो पानी यहाँको लागि, त्यही भएर ख्याल गरेर हिँड्ने। यो सबै सल्फरवाला पानी हो। आउनु बुवा हेर्न, पुरै जमिनबाट यस्तै आएको तातो 100 डिग्री
पानी नै तातो,
सेल्सियस पुरै
ल
जमिन मुनिबाटै आएको पानी।
यो सल्फर पानी बुवा पुरै जमिनभित्रबाट तातो तातो उम्लेर आएको पानी हो। यो 100 डिग्रीभन्दा माथिको छ।
तातो पानी 100 डिग्री भन्दा
ए
यहाँनिर यसो
उम्लेको रहेछ
अँ
गरिदिनु न, रातो यहाँ तल
नि।
उम्लिरहेको छ नि त, त्यही भएर उम्लेर तपाईँको पुरै।
यहाँ उम्लिएको
पर भक भक उम्लिरहेछ।
ए यहाँ हेर्नु न, लेखेको छ नि त 100 डिग्रीसम्म छ। यहाँ चाहिँ नखेल्नु, पौडी नखेल्नु, बाथ नलिनु यहाँको पानीले भनेर लेखेको छ हैन। यहाँ हेर्नु, यहाँ फुलहरू कति राम्रा राम्रा फुलहरू।
यो परको कति राम्रो छ,
यो कुन फुलको?
जानु मात्रै छ।
कति राम्रो छ फुलहरू, हेर्न आउनु न।
बाफ फुलिरहेको छ पानी।
आहा,
यता पनि त्यस्तै लेखेको छ, पुरै बाफ पानी उम्लिने पानी हो, बाफ पुरै उम्लिन्छ। ए हेटेलियाहरू
यहाँ त यहाँको चाहिँ फोटो खिचौँ न ल।
हो। ल
कति राम्रो छ यो त।
यहाँबाट साह्रै राम्रो आउँदो रहेछ, पछाडि पनि सानै।
मैले पनि त्यहीँनिर आउँछु
ल
अलि भएर आऊ त।
नानीको
कति राम्रो फुलबारी हो यो।
साह्रै राम्रो फुल रहेछ, फुल थरी थरीको फुल रोपेको कति राम्रो। यहाँ घर पनि छैनन्, केही पनि छैन, फुलबारी कति राम्रो सो बनाएको,
के पारक अरे यो
यो रोटोरुवाको पार्क हो बुवा।
रोटोरुवाको पारक अरे, कति राम्रो हो।
कति राम्रो।
यही पनि हेर्नु, यो कति राम्रो सिन के, केही छैन र पनि सेतो सेतो फुलहरू।
ढुङ्गा ढुङ्गाले है।
ढुङ्गा राखेर पानी बाफ जाँदै
यहाँनिर पनि हेर्नु न तातो छ यो, यति धुवा उठ्दैछ, यहाँ पर्न हुँदैन यति भित्र।
आउँदैछ। त्यहाँ जानु हुँदैन भनेर घेरेको
त्यही त नि। ए हेर्नु न यहाँ आवाज, आवाज सुन न, बुक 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 आवाज।
हो नि, ढुङ्गाका बिचबाट हेर्नु न, हो
पानी उम्लिँदैछ नि त।
भित्रै पुरै उम्लिँदैछ। यहाँ हेर्नु त, यहाँ झन् सानोमा हो यहाँ।
यहाँ छेउमा पानी
ए हो, त्यो उम्लेको उम्लै छ।
भकभकी उम्लिरहेको छ। 100 डिग्रीको भनेपछि मामुली तातो छ त पानी।
यहाँ पनि
यहाँ माथि डाँडामा ठुलो बाफ आउँदैछ। माथि डाँडा उम्लिएको पानी सबै त भित्र तापक्रम भएको ठाउँ रहेछ। तलाम तातै
भित्रै हो यस्तो छ राख्दा। हेर्नु त बुवा,
यो जति पनि काठले यसरी बेरेको छ नि बुवा, यो सबै बेरेको जति चाहिँ थर्मल, यो बेरेको जति चाहिँ सबै थर्मल वाटर हो, थर्मल एरिया होइन।
हेर्नु न यहाँको अलिक सङ्लो रहेछ बुवा, हेर्नु न कस्तो।
यसरी यहाँ चाहिँ सल्फरभित्रबाट एकदमै पानीमा उम्लेर यसरी ग्यास बनेर निस्किन्छ, पुरै धुवाँ बनेर। अब यो अहिले
पानीमा कस्तो हो?
सिक्किममा पो तातो पानी भन्थे।
खालको के हो यस्तै भन्छ अब।
यो ठ्याक्कै ल त्यही हो नेपाल यहाँको। अब हाम्रो नेपालमा तातो पानीको एरियातिर जहीँ तहीँ भए जस्तो यहाँ यो रोटोरुवा एरियामा त्यसरी जहीँ तहीँ तातो पानी थर्मल एरिया भनेर अनि एकदम एकदम प्रसिद्ध छ क्या यो ठाउँ त्यसका लागि।
एक ठाउँ चाहिँ नर्मल तातो अरे, एक ठाउँ चाहिँ कडा तातो, त्यो कडा चाहिँ ठुलो दबाई अरे।
केले हो मोटो? हामी आउनु बुवा, आउनु।
बस्नुपर्ने अरे। चप्प बसेपछि चाहिँ त्यति तातो हुँदैन भन्छ।
Bye Ashvi, Ashvi bye bye Saru, Saru bye.
कस्तो कहाँ
कसरी पत्ता लगाएर है, कति राम्रोसँग हाँसी।
यो के लेखे, यो के भन्यो त नि?
कुवारा पार्क भने।
कुवारा पार्क होइन?
Hello, hi Ashvi, hi hi.
Ashvi high गर्यो। ल हेर्नु बुवा, यहाँ त विचित्र छ है यो त,
यो पुरै सल्फर।
पुरै सल्फर। अगाडि खिच्दै जाऊ, हामी आउँछ, खिच्दै जाऊ। हेर न विचित्र। वरिपरि खिचेर खिच्दै। हेलो भन्दै आश्वी। ल हेर्नु,
ल
ल हेर्नु विचित्र। यहाँ त हामफाले मान्छे भने त मान्छे त जल्छ।
जोडी गइन्छ।
डढेन, कुहिलिन्छ सबै, सबै कुहिलिन्छ।
खुइलिन्छ सबै बाख्रा खुइले। ओए मेरो फोन तल झराउनु खुइले ल यता देऊ।
उहिलिनु मात्रै भए त
यहाँ बन्द गर्छु नि।
ल
ओ my God, कस्तो अचम्मको छ हेर्नु न चारैतिरबाट।
ल यो नयाँ नयाँ चिज हेर्दै हुनुहुन्छ बुवा मम्मीले होइन। आज चाहिँ हामीले रोटोरुवा घुम्न आउँदाखेरि बुवा मम्मीले एकदम नयाँ चिजहरू हेरिराख्नु भएको छ। यहाँ चाहिँ रोटोरुवामा यहाँ चाहिँ थर्मल एरिया हो यो।
फलाम जतिको तातो हो यो कामले
यो अगाडि देखिएको यो सबै तातो पानी, तातो सल्फर वाटर भित्रबाट चाहिँ एकदमै तातो जमिनमै तातो पानी आउने यो ठाउँ हो। यहाँ मान्छे नुहाउन ओर्न पनि मिल्दैन, एकदमै अत्याधिक तातो भएकोले गर्दाखेरि चाहिँ यो डेन्जर एरिया पनि हो भित्र पस्नको लागि। यसरी सल्फर वाटर, पुरै सल्फर वाटर छ।
घाम आयो झन् झन् अनुहारमा घाम आयो कि भुइँबाट
अनि
त्यो भनेपछि अनि उम्लेको पानीभन्दा तातो ताप्नु पनि छ अनि।
सब खाली भयो होइन।
यहाँ चाहिँ गइदिनु
यहाँ शीतल छ कि त्यहाँ घाम छ? अलि त सर्ने हुँदा पनि सर्दा त त्यहाँ घाम त भएन बुवा।
छैन होला।
त्यहाँ त धेरै छ, यहाँ माथि हेर्नु न छारी ग्रुपै आएको रहेछ क्या।
ल आउन आउन आउन। बुवा मम्मीका साथमा होइन।
अनि सानो नानीको साथमा
नानी पनि बुवा आमासँग घुमातिर छौँ आज सबैजना फ्यामिली घुम्दै। आश्वीले हेलो भनिदिन्छौ?